लिन सक्नुहुन्न।
अब कहाँबाट टेक ओभर गर्न सक्छु? मैले टेक ओभर गर्ने भनेको त्यो हाँस्ने कुरो हो, त्यो नगरौँ। जो जो सेयर किनेका छन् नि तिनीहरूले एक दिन सुसाइड गर्नु परेन छ भनेदेखि नि मलाई भन्नु होला।
कतै कर छली गर्नको लागि नेपाल छोड्ने निर्णय गरेको हो कि एनसेलले?
मैले कर छली गर्नलाई भने यिनीहरू निस्केको हो। अब अनि
एनसेल एक नम्बरमा भयो नेपाल छोड्ने कम्पनीमा। अब 2 3 4 5 6 7 गरेर यो लाइनमा को को छन्, कुन कुन कम्पनी छ नेपाल छोड्ने कम्पनी?
त्यो होइन, कम्पनी एकछिन आइतबारको दिन बृहत पत्रकार सम्मेलन गरेर को कोसम्म कति पैसा छ र को को भाग्दैछन् फेरिस्ता सार्वजनिक गरिदिन्छ। 16जना मारवाडीले देश छोड्छन् नि, अनि त्यो दिन अझ खुसी हुन्छु। यसले जहिले कर ठगेको ठगै अरू मान्छेलाई नेपालीलाई सिद्ध्याउँथ्यो, यसले ठिकै भन्ने भागेको।
शुक्रबार र शनिबार कार्यक्रम राख्नु भएको छ, त्यो कार्यक्रममा प्रहरीले जान दिएन भने कार्यक्रम हुन्छ कि हुँदैन?
मलाई प्रहरीले जान दिएन भने भक्तपुरका जनताले कसरी लान्छन् दुर्गा प्रसाईलाई हेर्दै जानु न। भक्तपुर र ललितपुर जागेपछि नि काठमाडौँका प्रहरीलाई छोपिदिन्छ।
तपाईँको कोर टिमको एक एक मान्छे छानी छानिकन लगेर थुनिसक्यो।
होइन, मेरो कोर टिम भनेको नि यिनीहरूले देखेकै छैन। यहाँ अहिले बाहिर के आयो, दुर्गा प्रसाईको म्यानेजमेन्ट भएन, कोर टिम भएन, फलानु भएन। एमालेको चाहिँ कोर टिम कुन चाहिँ गतिलो देखेको छैन, जम्मै केटी घुमाएर हिँड्ने।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
आज मात्रै एनसेलमा लगानी गरेको मलेसियन कम्पनी अजिएटाले नेपाल छाड्ने निर्णय गर्यो। कसरी लिनु भएको छ यो निर्णयलाई?
होइन, यो त मैले तपाईँलाई भनेको थिएँ नि, सधैँभरि मैले भनेको थिएँ नि, पहिल्यैदेखि भनेको थिएँ होइन, यो हुने नै थियो, त्यही कुरा भयो, त्यही कुरा त्यति भयो।
त्यति हो।
मैले के भन्दैछु भने
यो त गम्भीर निर्णय हो। यसले देशको अर्थतन्त्रमा ठुलो असर पार्छ, ठुलो क्षति पुर्याउँछ, अन्तर्राष्ट्रिय रूपमा बेइज्जत हुन्छ, आर्थिक रूपमा नेपाल टाट पल्ट्यो भन्ने सन्देश जान्छ। कसरी यसलाई सामान्य रूपमा लिन सकिन्छ?
तपाईँलाई मैले एउटा कुरो के भन्दैछु भने जुन दिन यिनीहरूले 64 अर्ब रुपियाँ पैसा, 64 अर्ब है, जुन दिन यिनीहरूले 64 अर्ब रुपियाँ पैसा जुन यो एक्जिएटा कि के अरे एनसिएलको त्यो एकजना शर्मा भन्ने छ नेपाली, त्यो थ्रु यिनीहरूले बाहिर बाहिरै मिलायो नि, बाहिर बाहिर मिलाएर यहाँबाट माफी मिना गरायो नि, त्यहीँबाट यो खेल सुरु भएको।
हजुर, हो।
यो खेल सुरु भएको। तपाईँहरू एउटा कुरामा के क्लियर हुनुहोस् भने आम नेपाली जनताहरू, आम नेपाली नागरिकलाई के भन्छु भने दुर्गा प्रसाईले भनेको कुरा पुग्यो कि पुगेन? अझै किन सुत्छौ कानमा तेल हालेर? जाग भन्दैछु, जाग। देश त टाट पल्ट्यो त। यो दसैँ यो अहिले हाम्रो आन्दोलनले गर्दा मात्रै मान्छे थामेको होइन, पुस मसान्त पछाडि नि लुटपाट सुरु हुन्छ नेपालमा। यो कुरा त मैले लेखेर राख्नुहोस्।
लुटपाट सुरु भयो भने त त्यसको जिम्मा तपाईँले लिनुपर्छ, किनकि अहिले भन्नुभएको छ।
मैले किन लिन्छु, मैले किन लिन्छु? यिनीहरूले हो गराउने। तपाईँले आज मैले एउटा कुरो के बुझ्दैछु भनेदेखि नेताहरू सबै पैसा सेटलमेन्ट गर्न बाहिर जाँदैछन् अहिले। तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि हरेक नेताका छोराछोरी, हरेक ब्युरोक्रेसीका छोराछोरी, हरेक फर्स्ट क्लास अफिसरका छोराछोरी सबै बाहिर। देश त खोक्रो बनायो नि त। मैले भन्दैछु देश, मैले पटक पटक भने सबैले खोक्रो बनाए बाबा, देश खोक्रो बनाए। देशलाई बचाउन भनेर म लागेको मान्छे न हो। यो मात्रै होइन, तपाईँको अरू कम्पनीहरू पनि जाँदैछन्, त्यसमा पनि एउटा कुरो त मान्नु न, बिजुलीको 32 अर्ब रुपियाँ पैसा तिरेको छैन। र यो मारवाडीको टिम छ नि, यो मैले भनेको छ नि 16जना मारवाडीको टिम, यो टिम पनि यहाँबाट भागेन छ भनेदेखि नि म कान काटेर फ्याँकिदिन्छु।
त्यत्रो चुनौती लिनुहुन्छ तपाईँ?
भाग्छ क्या।
भाग्छ है।
मैले भनेको थिएँ त एनसिएल हिँड्छ भनेर।
अब एनसेल जस्ता अन्तर्राष्ट्रिय कम्पनी नेपाल छोड्नु भनेको तपाईँहरू जस्ता स्वदेशी लगानीकर्ताको लागि, उद्यमीको लागि त राम्रो अवसर होइन।
होइन, उसले के बुझ्यो तपाईँलाई थाहा छ? यो देशमा युवा जति जम्मै पलायन भइगयो, अब मोबाइल चल्दैन, नाफा हुन्जेलसम्म बस्ने हो। खोइ त मोबाइल बोक्ने मान्छे, बुढाबुढीले मोबाइल बोक्दैनन्। अनि त्यहाँबाट उसले के बुझ्यो भने यताउता गएर हिँड्यो, त्यसको असर त्यही हो। र अब अर्को कुरो के बुझ्नुहोस् भने यो मारवाडीहरू, जब तपाईँले एउटा कुरो बुझ्नु न, जब देशको उद्योग धन्दा कल कारखाना बन्द गरेर युवा बाहिर पठाइन्छ भनेदेखि पनि पछि युवा बेचिन्छ भनेपछि त्यहाँभन्दा हुने ठाउँ, त्यहाँभन्दा गर्ने ठाउँ छ। यही कुरो न मैले भनेको जहिल्यै, यही कुरो भन्दाखेरि आज मैले जहिले पनि भन्दैछु, नेपाल यदि तिमी बनाउन चाहन्छौ भने पहिला नेपाली व्यापारीहरूलाई बलियो बनाऊ, नेपालीलाई बलियो बनाऊ। तिमीले आज मधेस भनेर छुट्यायौ, मधेस भनेर छुट्यायौ नेपालीलाई, जो भूमिपुत्र थियो। म रामवरण यादवज्यूलाई पनि भन्छु, पहिलाका राष्ट्रपतिलाई, हो कि होइन? तपाईँ एउटा भैँसी पाल्ने भगवान् कृष्णको सन्तान हो, ग्वालाको सन्तान हो, तर तपाईँ नेपाली धरतीपुत्र हुनुहुन्थ्यो, तर तपाईँले आफै मधेस भनेर छुट्याउनु भयो। नेपाल भूमिलाई तपाईँले मधेस बनाउनु भयो, हो कि होइन? उपेन्द्र यादवलाई म भन्छु, उपेन्द्र यादवहरू भनेको सबै युरोपियन युनियनका दलाल हो, देश टुक्रा टुक्रा बनाएर आज हेर्दै जानुहोस् के के चिज जाँदैछ यहाँबाट।
किटानी नै गरिदिनुहुन्छ है।
होइन, मैले लेखेर हेर्दै जानुहोस् न यहाँ कस्तो हालत हुन्छ।
अब एनसेलले नेपाल छोड्ने निर्णय गर्नु भनेको आर्थिक रूपमा टाट पल्टियो भन्ने कुराको पुष्ट्याइ हो।
अरे पुष्टै हो, आर्थिक रूपमा टाट पल्टेको छ। तपाईँलाई मैले भने त
लगानी डुब्यो भनेर ऊ जान खोज्दैछ।
लगानी डुब्यो, डुब्दै डुब्यो भनेर उसले जति पनि निकाल्नुपर्ने निकालिसक्यो। अब यहाँ सुन्नु, सेयर बेचिया छ, कम्पनी डुबेपछि सेयर किन्नेको के हुन्छ हालत?
सेयर किन्नेवाला चाहिँ डुबे।
किन्ने यो नेपालीको के भयो, सागको मुठो बेचेर मैले किन न अझै स्टक एक्सचेन्ज एउटा 32-30 अर्ब रुपियाँ पैसा खाएर त्यो दीपक भट्टल भन्ने र एउटा साहिल अग्रवाल भन्ने दुईटाले भएर लिँदैछन् अरे, सुप्रिम कोर्टले पनि छोड्यो अरे। अब सुप्रिम कोर्टमा त एमाले, माओवादी अनि काङ्ग्रेस छन् न्यायाधीश, राष्ट्रको नेपालको न्यायाधीश छैन, अनि कहाँबाट हुन्छ?
मैले यहाँलाई भन्दै थिएँ, अजिएटाले नेपाल छोड्ने निर्णय गर्नु स्वदेशी उद्यमीहरूको लागि राम्रो अवसर हो। तपाईँहरूले किनिदिए हुँदैन एनसेल, अब आफैले चलाए हुँदैन, नेपालीले चलाए हुँदैन।
होइन, कसरी किन्ने? होइन, यस्तो कुरा तपाईँले संसारमा विश्वका कम्पनीहरू आउँछन्, त्यसलाई सही तरिकाले चलाउनुपर्छ। जस्तो तपाईँलाई जर्मनको मर्सिडिज कम्पनी भारतमा छ, जसले टेस्ला आउँदैछ, किन आउँदैछ टेस्ला भन्दाखेरि संसारमा अहिले टेस्लाले के हेरेको छ, अमेरिकामा आयातित मान्छेहरू छन्, हो कि नि, यहाँ प्रोडक्टेबल मान्छेहरू छन् इन्डियामा। इन्डिया त संसारको सबैभन्दा, विश्वको सबैभन्दा ठुलो बजार भनेको त चाइना र इन्डिया हो नि, हो कि नि। 3 अरब पपुलेसन त यो दुईवटा देशमा छ। विश्वमा 7 अरब पपुलेसनमा 250वटा देशमा दुईवटा देशमा 3 अरब पपुलेसन छ। भनेपछि यिनीहरूको आफ्नै डलर हुन्छ, अलिक दिनमा आफ्नै सबै कुरा हुन्छ। हेर्दै जानुहोस् तपाईँ, चाइना र इन्डिया एक दिन मिल्छन्, यो कुरा तपाईँले बुझ्नुहोस्।
मैले भन्न खोजेको त्यो एनसेलको जुन बिक्री गर्ने भनेको छ, अब छोड्ने भनेको छ, त्यो तपाईँले टेक ओभर गरिदिए हुँदैन भन्न खोजेको।
कसरी टेक ओभर हुन्छ?
सकिँदैन, सक्नुहुन्न।
अब कहाँबाट टेक ओभर गर्न सक्छु? मैले टेक ओभर गर्ने भनेको त्यो हाँस्ने कुरो हो, त्यो नगरौँ होइन। तर कसले ल्याएको थियो एनसिएल भन्दा उपेन्द्र महतोहरूले, हो कि होइन? आज उपेन्द्र महतोहरू त्यहाँबाट सल्टिँदै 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 गएर टक्कसितले कसले डुबायो भन्दाखेरि यिनैले डुबाए, यिनैले डुबाए। तपाईँले एउटा कुरो मान्नु न, जगदम्बा स्टिल कम्पनी भन्ने छ एउटा, त्यसलाई 7,000 करोड रुपियाँ पैसा ऋण छ हो। तर त्यो कम्पनी भनेको आजको मितिमा 2,000 करोडको हो, 5,000 करोड रुपियाँ पैसा बाहिर छ त्यसको, 5 खर्ब रुपियाँ पैसा बाहिर छ। मैले त्यसै के भनेको हो, यो पवन कल्याणको त्यति नै पैसा बाहिर छ दुबईमा, हरेक नेताको दुबईमा पैसा छ। तपाईँले थाहा पाइहाल्नुहुन्छ, समाचार सुनिहाल्नुहुन्छ।
तपाईँलाई चाहिँ करोड पनि बाहिर लान दिन्नन्, यिनले चाहिँ कसरी लैजान्छन् अरबका अरब पैसा बाहिर?
मैले त हेर्नुहोस्, जति मैले पैसा लिएर गएँ लास ल्याउनलाई खर्च गरेँ, अलपत्र परेका मान्छे खर्च गरेँ।
मैले कसरी लान्छन् भन्न खोजेँ?
मैले दुबईमा गएर एउटा भेस्ट पनि किनिनँ हो, म एउटा सत्यवादी मान्छे हुँ, मैले एक लाल सुन पनि किनिनँ, दुर्गा माताको कसम, मलाई यहाँ आरोप लगाएँ होइन। तर तपाईँलाई म एउटा कुरा भन्छु, यिनीहरूले देश सिद्ध्याए होइन। यिनीहरू त कस्तो छन्, धन्धुकारी भन्छ नि, खराने खरानी धस्ने भयो क्या, खराने सके होइन देश। अब तपाईँले यो एउटा कुरो के छ भने यो एनसिएल जब यो व्याट भयो नि, अब यसको असर नि सेयर मार्केटमा पर्छ, हेर्दै जानुहोस्।
हजुर,
मैले भन्दैछु त, ए सेयर नकिन न, सेयर नकिन, डुबेका कम्पनी सिमेन्ट फ्याक्ट्री,
होइन, सेयर मार्केट त दुर्गा प्रसाईको कारणले गर्दा डुब्यो, दुर्गा प्रसाईले सेयर मार्केट चौपट बनाइदिए भन्ने चर्चा छ सबैतिर, अर्थशास्त्रीहरू नै त्यही भन्छन्।
त्यो अर्थशास्त्रीलाई ल्याउनु न यहाँ, कुन चाहिँ अर्थशास्त्रीहरू चाहिँ लिएर आउनु त यहाँ लिएर
तपाईँले सेयरमा लगानी नगर डुब्छ भनेर भनिदिनु भयो, जनता त्रसित भए, सेयरमा लगानी गर्न छोडे, सेयर मार्केट डाउनका डाउन भयो।
होइन। त्यो अर्थशास्त्रीले त विज्ञलाई लिएर आउनु न यहाँ, त्यसलाई म घोप्टो पारेर लात्तले दिन्छु, लिएर आउनु त। त्यस्तो पनि हुन्छ। नेपालको अर्थशास्त्री छन्, कुन चाहिँलाई तपाईँले अर्थशास्त्री भनेको?
होइन, तपाईँ जतिको जानेको मान्छेले बोलिदिँदा त त्यसको प्रभाव समाजमा पर्यो नि त। जनताले तपाईँको कुरा पत्याए, सेयर किन्न छोडे।
तपाईँलाई म एउटा कुरा के भन्छु, यहाँ सुन्नु, सेयर किन छोड्दैन भने जुन कम्पनीले हेर्नुहोस् 1 अर्ब रुपियाँ पैसा लिएका छन् यहाँ, अनि त्यहाँबाट 25 करोड मात्रै लगानी गरेका छन्, तर यो ब्यालेन्स सिटमा चाहिँ नि 3 अरबको देखाएर अनि त्यहाँबाट त्यो यो स्टक एक्सचेन्जमा त्यो पैसा खुवाएर, त्यसको हाकिमलाई पैसा खुवाएर अनि 3 वर्षको नाफा देखाएर 25 करोडको सम्पत्तिलाई तपाईँको 3 अरब बनाएर अनि 2 अरबको सेयर बेचे, पैसा जति सबै बाहिर लगाएको छ।
हजुर,
सेयर किन्ने मान्छे को हो भन्दाखेरि घर जग्गा जमिन राखेर, बाख्राको पाठो बेचेर, फर्सीको मुन्टो फर्सीको गट्टो बेचेर नेपालीका छोराछोरीले सेयर किनेका छन्। अब खाए यिनीहरूले। अब त्यो डुब्न लागेको अहिले कतिवटा सिमेन्ट फ्याक्ट्री बन्द भयो तपाईँलाई थाहा छ नेपालमा?
बन्द भयो।
बन्द भएन, ती सबैको सेयर बेचिसकेको छ।
हो।
अब जगदम्बाको त सेयर बेच्दैछ अरे अहिले जगदम्बा स्टिलको
अब त्यो जनताले किन्ने कि नकिन्ने त्यसको सेयरलाई भनिदिनुहोस् त्यो पनि।
त्यो होइन, किनेका सबै डुब्छन्, सबै जो जो सेयर किनेका छन् नि तिनीहरूले एक दिन सुसाइड गर्नु परेन छ भनेदेखि नि मलाई भन्नु होला।
एनसेलले कर तिर्छ?
कहाँबाट तिर्ने एनसेलले कर? बाहिर बाहिरै मिलाउँछ यिनीहरूले।
कतै कर छली गर्नको लागि नेपाल छोड्ने निर्णय गरेको हो कि एनसेलले?
होइन, यिनीहरूले यस्तो छ, कर छली गर्नलाई भने यिनीहरू निस्केको हो। अब यिनीहरू निस्केको, उनीहरूले बुझिसक्यो क्या यहाँ काम लाग्दैन भनेर। यहाँबाट जम्मै निस्किने हो, यहाँबाट 16वटा मारवाडी निस्किने हो, 10जना नेपाली बिचौलियाहरू
ल एउटा लिस्ट सुनाइदिनुहोस् आज।
अनि ती
एनसेल 1 नम्बरमा भयो नेपाल छोड्ने कम्पनीमा, अब 2 3 4 5 6 7 गरेर यो लाइनमा को को छन्, कुन कुन कम्पनी छ नेपाल छोड्ने कम्पनी?
कम्पनी एकैछिन त्यो चाहिँ मसँग डाटै छ होइन।
हजुर।
म तपाईँलाई पर्सि पत्रकार सम्मेलन गरेर आइतबारको दिन, शनिबार यो कार्यक्रम सकेर, जस्तो भक्तपुरको एउटा कार्यक्रम छ शुक्रबार, शनिबार ललितपुरमा छ, आइतबारको दिन बृहत पत्रकार सम्मेलन गरेर को कोसम्म कति पैसा छ र को को भाग्दैछन् फेहरिस्ता सार्वजनिक गरिदिन्छु, फेहरिस्ता सार्वजनिक गरिदिन्छु आइतबार। त्यो मैले अस्ति नै गर्न आँटेको थियो होइन, मलाई यहाँ कालो सालो मोसो सोसो दलेर डिस्टर्ब गरे। र तपाईँले एउटा कुरो बुझ्नु न, यो तस्कर जोगाउनेको नाइके नै भनेको एमाले हो नि, कुरो बुझ्नुभयो? यसको जिम्मा अब एमाले लिनुपर्छ कि पर्दैन? केपी ओलीले लिनुपर्छ कि पर्दैन?
भनेपछि एनसेलले नेपाल छोड्ने निर्णयको जिम्मेवारी केपी ओलीले लिनुपर्छ?
यिनीहरूले लिनुपर्छ। अनि अहिले आएर देश सकेर पहाडमा मान्छे कोही छैन, अनि मध्य पहाडी बाटोमा दुर्गा प्रसाईको गाडी चढेर अरे आमामामा सफर पनि गरेको 101 नम्बर गाडीमा हो कि होइन सफर? पहाडका मान्छे जति खेदिहाले, बुढाबुढी छन्।
होइन, त्यसमा त तपाईँलाई गुनासै छैन नि, 101 नम्बर गाडी चढेकोमा गुनासो छ र?
त्यही त अचम्म। मसँग अहिले 201 छ, फेरि
101 गयो, 201 छ।
201 छ, कुरा हुँदैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने तपाईँ क्लियर हुनुहोस्, यो देश सिद्ध्याउनमा केही मिडिया, केही नेता, केही तस्कर मारवाडी, केही तस्कर मारवाडी, सबै मारवाडी होइनन्, र 10जना जति बिचौलिया दलाल छन् र यिनीहरूलाई संरक्षण गर्ने यिनीहरूका दलका भातृ सङ्गठनहरू छन्। हे भनौँ भने लाठो लिएर कुदायो, हाम्रो भातृ सङ्गठन छ नि भनेर कुदायो। आखिर यसकै कारण आज देश टाट पल्ट्यो।
एनसेलले देश छोड्दैछ, तपाईँ किन यति धेरै खुसी हुनुहुन्छ आज?
होइन, यिनीहरूले त्यो त पुगेको छैन, अझ 16जना मारवाडीले देश छोड्छन् नि, अनि त्यो दिन अझ खुसी हुन्छु। कुरा भन्नु होइन, मैले भनेको थिएँ नि, नगर न नगर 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 नदेऊ, यसरी एउटा सिस्टम हुन्छ। सबै नक्कली नागरिकता छ यी मारवाडीको। के कुरा गर्नुहुन्छ? एकजना गोलियान छ नि, एउटा गोलियान भन्ने छ, त्यसले त नमरेको बाउलाई मरेको भनेर यो मृत्यु दर्ता पेस गरेर इन्सुरेन्स लिएको पैसा भनेपछि त्यस्तो हो यिनीहरू। कुरा बुझ्नु होइन, पर्खिनु न, त्यति यिनीहरूको सम्बन्ध जम्मा पैसासँग हो।
त्यतिसम्म गर्छन् है पैसा।
मारवाडीको देश हुँदैन त, मैले भने त।
एनसेल भएको देशलाई फाइदा कि घाटा?
अब त तपाईँको यो भागेको चाहिँ फाइदा भयो, किन भन्नु न, यसले जहिले कर ठगेको ठगै अरू मान्छेलाई नेपालीलाई सिद्ध्याउँथ्यो, यसले ठिकै भागेको, यसले के चाहिँ दियो र?
तर एनसेलले दिएको सर्भिस अब कसले दिन्छ? सरकारी कम्पनीले दिँदैन।
तपाईँलाई थाहा छ एनसिएलको त्यो एउटा सिस्टम किनेर नेपाल दूरसञ्चारलाई डुबाएको थियो।
5G
दूरसञ्चारले दिइहाल्छ नि 5G किनेर, नेपाल दूरसञ्चारले दिइहाल्छ नि। यी ब्याङ्कहरू जम्मै भाग्यो भने राष्ट्र ब्याङ्क छ, कृषि विकास ब्याङ्क छ, नेपाल ब्याङ्क छ,
नेपाल टेलिकमको सर्भिस गाउँ गाउँमा छँदै छैन। अब ग्रामीण क्षेत्रका जनता ढुङ्गे युगमा फर्कनु पर्ने भयो।
होइन? पुर्याउँछ नि त, पुर्याउनु पऱ्यो नि त, नेपाल टेलिकमले पुर्याउँछ नि। अनि हिजो पुर्याउन दिएको थिएन नि त, कस्तो खालको एनसिएलले पुर्याउनु दिएको थिएन, सबै रोकेको थियो नि त।
एनसेलले पुर्याउनु दिएको थिएन।
कस्तो खालको कुरा गर्नुहुन्छ यहाँ? यहाँ प्राइभेट जहाजलाई, नेपालका सरकारी जहाजलाई रोकेर प्राइभेट जहाज किनाउने मान्छे छन् नेता। रात दरबार जस्तो ठाउँ होटल बनाउन दिने नेता छन्। रात दरबार जस्तो ठाउँ होटल बनाउन दिएको होइन एकपल्ट?
हो, प्रेम आलेले रोके।
होइन, प्रेमाले होइन, त्योभन्दा अगाडि आङ छिरिङलाई दिन आँटेको थियो।
हो,
के कुरा गर्नुहुन्छ? फाइल उठाइसकेको थियो। कसले दिन आँटेको थियो त्यतिखेर?
रविन्द्र अधिकारी।
रविन्द्र अधिकारीले दिन आँटेको थियो। कुरा बुझ्नु भएन? त्यसले गर्दा तपाईँ के बुझ्नुहुन्छ नि, यी सबै देश बेचुवाका नि यी सन्तान हुन्, यी अपराधी हुन्। अनि के चिज बाँकी छ र? अब बालबाटार छैन, बाल मन्दिर छैन, तपाईँको चाहिँ अब तपाईँको चाहिँ नि अब एनसिएल पनि हिँडिहाल्यो।
एनसेल जानुको पछाडि स्मार्ट सेल चलाउने, सिजी नेट चलाउने, सिजी फोन चलाउनेहरूको मुख्य भूमिका छ भन्छन्।
हो, सिजी आउँछ अब सिजी होइन, सिजी आउँछ, अब आउँछ, विनोद चौधरीले ल्याउँछ होइन, विनोद चौधरीले ल्याउँछ।
आउँछ
अनि यसले विनोद चौधरीले पनि के गर्छ भन्दाखेरि त्यही हो कुरो।
भनेपछि जुन जोगी आयो नि कानै चिरेको भने जस्तै हो है नेपालमा।
विनोद चौधरीको त यहाँ कमाएर बाहिर जम्मा गर्ने हो विनोद चौधरीको, तपाईँको बुझ्नु न कुरो, यो कमाउने ठाउँ मात्रै हो।
यो कमाउने ठाउँ मात्रै हो नेपाल।
विनोद चौधरीको सबै बाहिर छ नि।
ल, यी सबै समस्याको समाधान के, सोल्युसन के? तपाईँले समस्या त कोट्याइदिनु भयो, समाधान पनि दिनु पर्यो नेपाली जनतालाई, हामीलाई दर्शकलाई।
यो सबैको समाधान भनेको नि एउटा फेयर बुझेको मान्छे, जङ्गबहादुर जस्तो मान्छेको हातमा यो देश जानुपर्छ। र 50 लाख युवा छन् नि जो बाहिर विदेशमा गएका, ती युवालाई यो देशमा फर्काउनुपर्छ र रोजगारी जबसम्म हामीले सिर्जना गर्दैनौँ र हामी नेपाली बलियो हुँदैनौँ तबसम्म हाम्रो देश बन्दैन।
निरङ्कुश तानाशाही चाहियो एउटा।
होइन, अब जङ्गबहादुरै खोज्छ त देशले। हिजो जङ्गबहादुरलाई निरङ्कुश तानाशाह भन्थे, आज जङ्गबहादुर चाहियो भन्न थाले, ली क्वान you चाहियो भन्न थाले, होइन?
अहिलेका शासकहरू के कम छन् र तपाईँलाई पेप्सी कोलाबाट अगाडि जान दिँदैनन् उपचार गर्न, यी के कम छन्?
होइन, यो त यिनीहरू त अपराधी हुन्, यिनीहरू अपराधी हुन्। किन अपराधी हुन् भनेदेखि यहाँ सुन्नुहोस्, मेरो घाँटीमा यस्तो समस्या भयो, म क्यान्सर सर्भाइभर मान्छे होइन, यो कुरा त आइजिबी साहबलाई पनि थाहा छ होइन, उहाँका पुलिसले रोक्छ, बरु मलाई स्कर्टिङ दिएर कहाँ जाने हो दुर्गाजी भनेर लिएर जानुपर्ने होइन, पर्ने हो कि होइन?
हो,
अनि यहाँको मानव अधिकारवादी कहाँ छ?
तपाईँले गुहार माग्नु भएको छैन नि त।
छैन, म किन माग्नु? अनि आउनुपर्ने होइन आफै, यहाँ यस्तो पऱ्यो भनेर आउनुपर्ने हो कि होइन?
ल, अब तपाईँ प्रहरीको यो
एकजना मानव अधिकारवादी थिए, मुखमा दुबी नै दुबी निस्केको, कहाँ छन् ती? मुखमा हातमा दुबी नै दुबी निस्केका मानव अधिकारवादी कहाँ छन्? पहिला त गोविन्द केसीका पालामा त्यहाँ कालो कागजको टोपी लगाएर गोविन्द केसी यताबाट खाएर बस्थ्यो, मऱ्यो है भनेर चाहिँ बस्थ्यो त्यहाँ माइतीघर मण्डलामा आएर ती मुखमा दुबी निस्केका एकजना पर्सै थरका मानव अधिकारवादी छन्, कहाँ लुकेर मेरै थरका छ, कहाँ लुकेर बसेका छन्?
तपाईँकै थरका?
यत्रो दाजुभाइलाई पढ्दाखेरि किन आउँदैन?
अब तपाईँ यसरी सुरक्षा निकायको घेराबन्दीमा परिराख्नु भएको छ, शुक्रबार र शनिबार कार्यक्रम राख्नु भएको छ, त्यो कार्यक्रममा प्रहरीले जान दिएन भने कार्यक्रम हुन्छ कि हुँदैन?
मलाई प्रहरीले जान दिएनन्, भक्तपुरका जनताले कसरी लान्छन् दुर्गा प्रसाईलाई हेर्दै जानु न। भक्तपुरका नेवारी समुदायका गुठीका मान्छे जागिसकेका छन्। भक्तपुर र ललितपुर जागेपछि नि काठमाडौँका प्रहरीलाई छोपिदिन्छन्।
भनेपछि जनतालाई मानव ढाल बनाएर तपाईँ अगाडि बढ्नुहुन्छ।
होइन, म मानव ढाल बनाउँदिनँ, उनीहरूको मायाले जाने हो। ढाल त उनीहरूले पो प्रयोग गर्छन्, मलाई ढाल प्रयोगै गर्नु छैन नि,
भनेपछि अब प्रहरीले रोकेर दुर्गा प्रसाई रोकिनेवाला छैन, जनताको माझमा जसरी पनि जान्छ जान्छ जान्छ।
छैन। म जान्छु, होइन, म डराएकै छैन नि हो, कस्तो खालको कुरा
तपाईँको कोर टिमको एक एक मान्छे छानी छानिकन लगेर थुनिसक्यो।
होइन। मेरो कोर टिम यिनीहरूले देखेकै छैन। मेरो कोर टिम भनेको नि यिनीहरूले देखेकै छैन। यहाँ अहिले बाहिर के आयो, दुर्गा प्रसाईको म्यानेजमेन्ट भएन, कोर टिम भएन, फलानु भएन, ढिस्कानु भएन, के एमालेको चाहिँ कोर टिम कुन चाहिँ गतिलो देखेको छैन, जम्मै केटी घुमाएर हिँड्ने। काङ्ग्रेसको देखेको छैन कोर टिम कस्ता छन् भन्ने, हामीलाई सिकाउने के के गरेका छन् यिनीहरूले नेताहरूले। कुरा गर्नु चाहिँ कोर टिम, हाम्रा कोर टिम ठिक छन्, उमेरका छन्, केटा छन्, कोर टिम अरे छोडिदिनुहोस् न, कोर टिम एउटैले काम पुर्याउँछ यहाँ।
हुन्छ, यो कुराकानीको लागि समय दिनुभयो, आभार व्यक्त गर्छौँ। Thank you.
धन्यवाद।